आज हामी पढ्नेछौँ तामेनी नोनी लगाएर सेन्टेन्स बनाउनेछौँ र त्योभन्दा पहिला चाहिँ हामीले एकदम इम्पोर्टेन्ट भोकाबुलरीहरू कण्ठ गर्नेछौँ है त। सुरुमा छ माझे मास। माझे मास भनेको मिक्स गर्नु। साँझ बिहान यसो तरकारीहरू मिक्स गरेर पकाउनुहुन्छ नि तपाईँ, होइन? माझे मास भनेको मिक्स गर्नु। कसरी मिक्स भयो भनेर कसैले सोध्यो भने तपाईँले भनिदिनुहोस्, पहिला मैले भाँडा माझे अनि त्यसपछि भाँडाकुटीहरू मिक्स भइहालेछन्। सो माझे मास भनेको मिक्स गर्नु। माझे मास भनेको मिक्स। चुचुमी मास भनेको बेर्नु। चुचुमी मास, चुचुमी मास भनेको बेर्नु, चुच्चाले बेर्नु भनेको होइन। चुचुमी मास भनेको ऱ्याप गर्नु भनेको है त। जस्तो यो कसैलाई मैले गिफ्ट दिनु पर्यो भने पहिला चाहिँ टक्क त्यो गिफ्ट पेपरले यसलाई चुचुमी मास गर्छु क्या, वरिपरि बेर्छु, राम्रो बनाउँछु अनि गिफ्ट दिन्छु। चुचुमी मास भनेको ऱ्याप गर्नु। ओके, बुझ्नुभयो? चुचुमी मास। अनि केही सान सिमास भनेको हिसाब गर्नु। केही सान सिमास भनेको हिसाब गर्नु। म्याथमा गरिन्छ नि हिसाब किताब। सो केही सान सिमास, त्यो जसले म्याथ अलि धेरै जान्छ नि त्योसँग केही न केही सानो हुन्छ क्या। सो केही सान भनेको, केही सान सिमास भनेको हिसाब गर्नु। वाखा सिमास भनेको चाहिँ उमाल्नु। उमाल्नुलाई वाखा सिमास भन्छ। वाखा सिते खारा ताबेते कुदासाई, उमालेर खानुहोस् है त। बुझ्नुभयो? वाखा सिते ताबेमास, उमालेर खानु। पहिला चाहिँ त्यत्तिकै खाएछ, त्यत्तिकै भन्नाले नामा, नामा भनेको काँचै है त, नामा खाएछ। अनि त्यसपछि पछि चाहिँ उमालेर खाएछ त्यो मान्छेले। अनि उमालेर खाएपछि त वा क्या मिठो, त्यसैले चाहिँ वाखा सिमास भनेको है त। वाखा सिमास भनेको उमाल्नु। आचुई भनेको गर्मी। गर्मी, आजभोलि नेपालमा गर्मी छ नि होइन एकदम। सो आचुई देश भन्न सक्नुहुन्छ। आचुई, आचुई भनेको गर्मी। उसुई भनेको पातलो। उसुई भनेको पातलो। के छ यहाँ पातलो? यो सर्ट पातलो छ। गाबीको पान्न कस्तो हुन्छ? पातलो हुन्छ। कुनै कलर कस्तो हुन्छ? उसुई हुन्छ, पातलो हुन्छ। सो पातलो भनेको उसुई। पहिला चाहिँ बाक्लै रहेछ अनि पछि सुई लाएर पातलो बनाएको कारणले चाहिँ उसुई भनेको है त। उसुई भनेको के त? पातलो भन्ने सम्झिनु होला। क्यौ इकु भनेको एजुकेसन, शिक्षालाई चाहिँ क्यौ इकु भन्छ। जापानको क्यौ इकु गा ई देश, जापानको शिक्षा राम्रो छ भन्छन् नि। सो क्यौ इकु गा ई देश, एजुकेसन प्रणाली ठिक छ। क्यौ इकु, क्यौ भनेको आज भन्ने पनि हुन्छ, छुट्टै गराउने हो भने। इकु भनेको जानु भन्ने पनि हुन्छ। आज जाने, कहाँ जाने? पढ्नलाई जाने। ओके, जापानमा क्यौ इकु भनेको शिक्षा, क्यौ इकु भनेको शिक्षा। रेकिसी भनेको इतिहास। रेकिसी भनेको इतिहास, किसी मिसीका इतिहासहरू छन् रे त्यो ठाउँमा भन्छन् नि। सो रेकिसी भनेको इतिहास, हिस्टोरीलाई भन्छ रेकिसी। जस्तो पशुपतिको रेकिसी होला, अनि माउन्ट एभरेस्टको रेकिसी होला, सबैको रेकिसी हुन्छ नि, इतिहास हुन्छ नि होइन। ओके, रेकिसी भनेको इतिहास। अनि त्यसपछि बेङ्गोसी भनेको वकिल। वकिललाई के भन्दो रहेछ त? बेङ्गोसी भन्छ। पेन गोसी भनेको होइन, बेङ्गोसी। बेङ्गोसी भनेको वकिल, बेङ्गोसी भनेको वकिल। ओनगाकु भनेको म्युजिक। म्युजिकलाई भन्छ ओनगाकु। ओनगाकु, ओनगाकु भनेको म्युजिक, पछाडि खा लगाइदिने हो भने त्यो म्युजिक बनाउने मान्छे भन्ने बुझिन्छ, म्युजिसियन है त। ओनगाकु खा भनेको म्युजिसियन, ओनगाकु खा भनेको म्युजिसियन। फुतारी भनेको तीनजना होइन, दुईजना, हितोरी फुतारी। ओके, तीनजनालाई त के भनिन्छ? सानिन यो निन भनिन्छ। सो फुतारी भनेको दुईजना। होरिचु भनेको नियम। होरिचु नि मोतोजुइते भन्छ क्या, नियमलाई फलो गर्दै भनेको है त। होरिचु भनेको नियम, त्यो एउटा नियम हो भन्छन् नि। सो त्यो हो भन्ने त्यही हो आएको छ, हेर्नुहोस् त। होरिचु भनेको नियम है त। नियम के हो त? हो, होरिचु। अनि त्यसपछि हेइवा भनेको शान्ति। हेइवा भनेको शान्ति। अहिले चाहिँ युक्रेनमा के छ त? युद्ध चलिरहेको छ। सेन्सो भन्छ युद्धलाई। सेन्सोको उल्टो मिनिङ हो हेइवा। हेइवा भनेको शान्त, शान्ति। ओके, हेइवा। अनि बुङ्खा भनेको कल्चर। कल्चरलाई भन्छ बुङ्खा। निहोन्नो बुङ्खागा यी देश, जापानको कल्चर राम्रो छ। नेपालनो बुङ्खागा यी देश, नेपालको कल्चर राम्रो छ। ओके, बुङ्खा भनेको कल्चर। बु खा भनेको होइन, बुङ्खा भनेको बुङ्खा, बुङ्खा। स्याखाई भनेको समाज। यो समाजलाई के भन्छ त? स्याखाई भन्छ। तपाईँले एउटा मिनिङ जान्नु भएको होला नि, खाइस्या भनेको कम्पनी। मैले सिकाएको थिएँ नि पहिला, के खाइस्या के पिस्या भनेर। खाइस्या भनेको चाहिँ कम्पनी हो। त्यसलाई उल्टो बनाइदिने हो भने स्याखाई खाई बनाइदिने हो भने समाज भन्ने हुन्छ। ओके, खाइस्या स्याखाई, खाइस्या भनेको कम्पनी, स्याखाई भनेको समाज। ओके, यो मिनिङहरू चाहिँ तपाईले कण्ठ गर्नुहोला। अब हामी तामेनी र नोनी पढ्नेछौँ है त। ओके, तामेनी भनेको चाहिँ लागि, यस्तो गर्नको लागि, उस्तो गर्नको लागि भन्छौँ नि हामी। सो त्यो लागि भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यसको अगाडि रुट फर्म हामीले कतिमा पढेको, 17-18 लेसन होइन, 18 हो कि क्या हो। रुट फर्म र नाउनको पछाडि नो लाग्छ अनि मात्र तामेनी हुन्छ है त। ल हेर्नुहोस् है त, एक्जाम्पल हेरेपछि मजाले बुझिन्छ, चिन्ता छैन केही मलाई अमेरिका यही भने जस्तो। निहोन ए इकिमस भनेर थाहा छ तपाईँलाई, जापान जान्छु, निहोन ए इकिमस। अब यो इकिमस भन्ने भर्ब हो, यसलाई के गर्ने त रुट फर्ममा लिने अनि मात्रै पछाडि तामेनी आउँछ भनेको छ। भर्बलाई रुट फर्ममा, इकिमासको रुट फर्म के हुन्छ? इकु हुन्छ, इकु। ओके, इकिमासको इकु हुन्छ। निहोन ए इकु तामेनी, जापान जानको लागि भन्ने भयो है त। खानाको लागि, मर्नको लागि, मर्नको लागि त खानाको लागि, जानको लागि, हिँड्नको लागि, बोल्नको लागि भन्ने बुझिन्छ के पछाडि तामेनी लाग्यो भने है त। निहोन ए इकु तामेनी, जापान जानको लागि निहोङ्गो ओ बेङ्क्यौ सिमास, जापानिज भाषाको स्टडी गर्छु। सजिलो छ नि हैन। निहोन ए इकु तामेनी निहोङ्गो ओ बेङ्क्यौ सिमास। नान्दे निहोङ्गो ओ बेङ्क्यौ सिमास का निहोन ए इकु तामेनी, जापान जानको लागि। ओके, अनि अर्को हेर्नुहोस्, खाइस्या भनेको के त? कम्पनी। खाइस्या ओ चुकुरिमास भनेको बनाउनु, कम्पनी बनाउनु, आफ्नै कम्पनी के एउटा निर्माण गर्नु, बनाउनु। ओके, खाइस्या ओ चुकुरिमासको रुट फर्म के हुन्छ? चुकुरु हुन्छ। चुकुरिमासको चुकुरु हुन्छ। खाइस्या ओ चुकुरु तामेनी भनेको कम्पनी बनाउनको लागि। ओखाने ओ च्योकिन सितेइमास, पैसा जम्मा गर्दैछु भनेको। ओखाने भनेको पैसा, च्योकिन सिमास भनेको जम्मा गर्नु, च्योकिन सिमास भनेको जम्मा गर्नु। ओखाने हो च्योकिन सितेमास, खाइस्या हो चुकुरु तामेनी ओखाने हो च्योकिन सितेमास। इमो उत्तो भनेको बहिनी हो, इमो उत्तो नो तामेनी भनेको के त? बहिनीको लागि भनेको। ल हेर्नुहोस्, यहाँ त भर्ब थियो, चुकुरीमास इकिमास भन्ने भर्ब थियो, हामीले रुट फर्ममा लग्यौँ। तर यहाँ केही छ त भर्ब? इमो उतो भने त भर्ब होइन, बहिनी त्यो त एउटा नाउन हो। ओके, सो नाउन आयो भने चाहिँ नो लगाउने, यहाँ भर्ब छैन। इमो उतो नो तामेनी बहिनीको लागि, रामसान नो तामेनी रामसानको लागि, हरिसान नो तामेनी हरिसानको लागि, सेन्सेई नो तामेनी, हाहा नो तामेनी, चिची नो तामेनी। सो नो तामेनी लगाउन सक्नुहुन्छ है त सबैसँग। ओके, इमो उतो नो तामेनी तोकेयो खाइमास, बहिनीको लागि घडी किन्छु भनेको है त। इमो उतो नो तामेनी तोकेयो खाइमास, इमो उतो नो तामेनी खाबाङ हो खाइमास, इमो उतो नो तामेनी अरू के के दिनुहुन्छ? इफुकु हो खाइमास, इमो उतो नो तामेनी आइफोन हो खाइमास, यसरी भन्न सक्नुहुन्छ। अब हेर्नुहोस्, केकोन सुरु तामेनी, केकोन सुरु तामेनी भनेको के भयो त? विवाह गर्नको लागि भनेको। केकोन सुरु भनेको विवाह गर्नु, केकोन सिमासको रुट फर्म सुरु, केकोन सुरु तामेनी इए खाइरिमास। यो धेरै जापानमा बस्ने साथीभाइहरूले भन्छन् कि बिहे गर्नलाई अब म मेरो साथीहरू पनि थुप्रै अब बिहे गर्नलाई नेपाल फर्किन्छु भन्ने टाइपका धेरै छन्। सो केकोन सुरु तामेनी इए खाइरिमास, विवाह गर्नको लागि घर फर्किन्छु भनेको। केकोन सुरु तामेनी, केकोन सुरु भनेको भर्ब हो एउटा है त। केकोन सुरु किनभने पछाडि सिमास भन्ने आयो नि त, तर यो सुरु हटाइदिनु भयो भने यो केकोन भने मात्रै पनि के हो त? एउटा नाउन हो। केकोन भनेको बिहे हुन्छ। अब यति सुरु राख्ने होइन भने, सिमास लेख्ने होइन भने केकोन नो तामेनी भन्नुपर्छ है त। केकोन नो तामेनी बिहेको लागि घर फर्किन्छु भनेको, तर यहाँ सुरु राखेपछि बिहे गर्नको लागि केकोन सुरु तामेनी ए खाइरिमस भनेको है त। बेङ्क्यौ नो तामेनी, बेङ्क्यौ भनेको स्टडी हो। बेङ्क्यौ सिमास राख्ने हो भने पछाडि सिमास राखिदिने भने भर्ब भयो, त्यसलाई चाहिँ रुट फर्ममा लिनु पर्यो, बेङ्क्यौ सुरु तामेनी भन्न सकिन्छ। तर बेङ्क्यौ मात्रै पनि त मिनिङ छ नि त, स्टडी भन्ने हुन्छ नि त। सो बेङ्क्यौ नो तामेनी निहोने इकिमास, स्टडीको लागि जापान जान्छु। बेङ्क्यौ नो तामेनी ओस्ट्रेलिया इकिमास, बेङ्क्यौ नो तामेनी अमेरिका इकिमास, यसरी चाहिँ हामीले भन्न सकिन्छ। अब जस्तो मैले घडी किने, तपाईँले भन्नुभयो नान्दे तोकियो खाइमासिताका, किन घडी किन्नुभयो? मैले भने जिखान हो मिरु तामेनी।
टाइम हेर्नको लागि तोकेई ओ खाइमासिता, घडी किने। आसिता मेन्सेचु नो तामेनी, भोलि इन्टरभ्यूको लागि क्यौ वा गाम्बात्ते बेङ्क्यो सितेइमास, आज एकदम मेहनत गरेर स्टडी गर्दैछु भनेको है त। तामेनी भनेको त्यसरी बुझिन्छ। जस्तो भोलिको लागि आज केही गर्नु, आसितानो तामेनी क्यौ वा खाइमोनो सिमास, भोलिको लागि आज सपिङ गर्छु। बुझ्नुभयो? तामेनी एकदम इजी छ नि हैन? तामेनी लगाएर एउटा सेन्टेन्स कमेन्टमा जाओस् है त सबैको है। ओके, अब हामी पढ्दैछौँ नो नि। एकदम सजिलो छ। नीको अर्थ के हुन्थ्यो? लाई भन्ने हुन्थ्यो नि हैन, धेरै जसो अर्थमा। सो त्यही लाई नै हुन्छ। ओके, नो नि। अब यो नि त हामीलाई थाहा भयो सर, अगाडि नो किन आयो? जस्तो यस्तो पनि हामी देख्छौँ, पछाडि ओ छ, दे छ, नोको पछाडि नि पनि छ, यस्तो चाहिँ किन आएको होला भन्ने तपाईँलाई कन्फ्युज हुन सक्छ। तर एउटा जान्नुभयो भने यो पनि जान्नुहुन्छ, यो पनि जान्नुहुन्छ, यो पनि जान्नुहुन्छ। यो जहाँ नि पार्टिकल लाग्थ्यो त्यहीँ नि लाउने हो, जहाँ दे लाग्थ्यो त्यहीँ दे लाउने हो, जहाँ ओ लाग्थ्यो त्यहीँ ओ लाउने हो। तर फरक के त भन्दा भर्बको पछाडि सिधै यो दे ओ लाग्दैन कहिल्यै पनि। ल हेर्नुहोस् त, यो सिधै लाग्दैन क्या। ताबेरु ओ भन्ने सुन्नुभएको छ, ताबेरु वा भन्ने सुन्नुभएको छ र वातासिवा भन्ने सुन्नुभएको छ, रामसान वा हरिसान वा सुन्नुभएको होला हैन। तर वातासी ओ सुन्नुभएको होला, तर यो भर्बको पछाडि चाहिँ सिधै यो लाग्दैन क्या। ताबेरु दे, ताबेरु भर्ब जुन भए पनि भर्बको पछाडि सिधै यसरी आउँदैन। त्यति के गरिदिएको त भन्दा एउटै मात्र ट्रिक के लगाइदिएको त भन्दा यसको बीचमा चाहिँ नो लगाइदिएपछि चाहिँ अब लाउन मिल्छ भन्न खोजेको हो क्या। बुझ्नुभयो? अब ताबेरु नो ओ भन्न मिल्यो, ताबेरु नो दे भन्न मिल्यो, ताबेरु नो नि भन्न मिल्यो क्या। यति मात्रै हो, तपाईँलाई अरू केही पनि बुझ्नुपर्ने त्यति छैन। तोकेई वा जिखान ओ मिरु, मिमासको मिरु, यसको अगाडि पनि हामीले रुट फर्म नै लगाउनेछौँ है त। नो नीको अगाडि पनि यही लगाउनेछौँ, मिमासको मिरु हुन्छ। ओके, तोकेई वा जिखान ओ मिरु नो नि चुखाइमास, हेर्नलाई युज गरिन्छ भनेको। तोकेई घडी चाहिँ जिखान ओ मिरु नो नि, टाइम हेर्नलाई युज गरिन्छ भनेको है त। म तपाईँलाई कन्फ्युज हुन सक्छ यहाँनिर तामेनी किन लाग्दैन भनेर। तोकेई वा जिखान ओ मिरु तामेनी चुखाइमास चाहिँ हामीले भन्न सक्दैनौँ। तामेनी लगाएपछि पछाडि केही मोकुतेकी जस्तो हुनु पर्यो। जस्तो निहोने इकु तामेनी बेङ्क्यौ सिमास भन्नुभयो, पछाडि तपाईँले स्टडी गर्दै हुनुहुन्छ नि त। ओके, केही न केही पछाडि गर्दै हुनुहुन्छ, त्यसको लागि त्यो चाहिँ तामेनी भयो। तर यो चाहिँ चुखाइमास केही छैन पछाडि भन्न खोजेको। सो यो चाहिँ हेर्नलाई युज गरिन्छ भनेको है त। इए ओ तातेरु नोनी घर बनाउनको लागि, इए ओ तातेरु नोनी घर बिल्ड गर्नको लागि, बिल्ड गर्नको लागि इए ओ तातेरु नोनी रोक्खागेचु खाखारिमास 6 महिना लाग्छ भनेको। रोक्खागेचु खाखारिमास 6 महिना लाग्छ। अब अघिको तामेनी यहाँनिर हामीले लगायौँ भने तामेनी इए ओ तातेरु तामेनी ओखाने ओ चेउकिन सितेइमास भन्न सकिन्छ, किनभने पछाडि हामीले केही न केही काम गर्दैछौँ त्यसको लागि। ओके, पैसा बचत गर्दैछौँ। तर यहाँ त केही हामीले केही होइन, यो सिर्फ टाइम यति लाग्छ भनेको मात्रै हो। बुझ्नुभयो? हामीले केही गरेको होइन। ये हो तातेरु नोनी रोक्खागेचु खाखारिमास 6 महिना लाग्छ, घर बनाउनलाई 6 महिना लाग्छ भनेको। कोनो खाबाङ वा यो झोला चाहिँ र्योको, र्योको भनेको टुर होइन, कतै भ्रमणमा जानु, घुम्न जानु। ओके, कोनो खाबाङ वा र्योको सुरु, रेको सिमासको रुट फर्म सुरु नो नि इ देश, रेको सुरु नो नि इ देश। यो झोला चाहिँ जस्तो कुनै टक्क ठिक्क परेको झोला छ, ओहो यो त टुरमा जानलाई सजिलो रहेछ यार, राम्रो रहेछ भन्छन् नि। सो त्यही भन्न खोजेको, कोनो खाबाङ वा रेको सुरु नो नि इ देश, रेको सुरु जानलाई चाहिँ एकदम बेस्ट रहेछ भन्न खोजेको है त। रेको सुरु नो नि इ देश। इसुवा सुवारु नोनी चुखाइमास। अब कुर्सी के को लागि युज हुन्छ त? इसुवा सुवारु नोनी चुखाइमास, कुर्सी चाहिँ बस्नलाई युज गरिन्छ भनेको है त। इसुवा सुवारु नोनी चुखाइमास। कोनो कुचुवा यामा ओ आरुकु नोनी इ देश। यो जुत्ता चाहिँ अब कुनै जुत्ता हेऱ्यौँ हामीले, ओहो यो जुत्ता त टक्क हिमाल चढ्नलाई होइन, हिमाल हिँड्नलाई चाहिँ दामी रहेछ, नचिप्लिने खालको रहेछ भन्ने टाइपको क्या, बुझ्नुभयो? कोनो कुचुवा यो जुत्ता चाहिँ यामा ओ आरुकु आरुकिमासको रुट फर्म आरुकु, आरुकु नोनी इदेस। कोनो कुचुवा यामा ओ आरुकु नोनी इदेस। यो जुत्ता चाहिँ यामा हिँड्नलाई राम्रो रहेछ भनेको है त। टक्क जुत्ता हेर्दै हुनुहुन्छ पसलमा, कोनो कुचुवा यामा ओ आरुकु नोनी इदेस ने। यो यामातिर हिँड्नलाई चाहिँ ठिक रहेछ है, यो हिमालतिर हिँड्नलाई भनेको है। खाइस्याए इकुनोनी कम्पनी जानलाई इचिजिखान खाखारिमास, 1 घन्टा लाग्छ। खाइस्याए इकुनोनी कम्पनी जानलाई इचिजिखान खाखारिमास, 1 घन्टा लाग्छ। यसरी पनि हामीले भन्न सक्छौँ। अथवा वतासी नो इए मादे इकुनोनी निजिखान खाखारिमास, 2 घन्टा लाग्छ। यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। बुझ्नुभयो? पछाडि चुखाइमास, खाखारिमास यस्तो धेरै आउने सम्भावना हुन्छ। तपाईँले कुनै पनि चिज उठाउनुहोस्, यो के को लागि युज हुन्छ? कोनो माक्का वा खाकु नोनी चुखाइमास, खाकु लेख्नलाई युज गरिन्छ। कोनो माक्का वा खाकु नोनी चुखाइमास यसरी भन्न सकिन्छ। कोनो स्याचु वा किरु नोनी चुखाइमास, यो सर्ट लाउनलाई युज गरिन्छ। ओके, यो नोनीको अर्कै रूप पनि देख्न सक्नुहुनेछ अर्कै लेसनमा, तर अहिले चाहिँ यतिकै बुझ्नुहोस् है त। नोनी, हामीले यो नो किन लायौँ रे? यो मिरु भन्ने भर्ब हो, सिधै पछाडि नि पार्टिकल लगाउन सकिँदैन, सो हामीले बीचमा नो हालिदिएको हो। मिरु नि चुखाइमास भन्न सकिन्थ्यो, तर सिधै नलाग्ने भएकाले मिरु नोनी चुखाइमास। अनि जस्तो तातेरु भन्ने भर्ब हो, सिधै नि लाग्दैन, तातेरु नोनी रोक्खागेचु खाकारिमास। ओके, कोनो खाबाङ वा र्योकौ सुरु नोनी इदेस, कोनो कुचु वा आरुकु नोनी इदेस। तामेनी र नोनी को पाँच पाँचवटा सेन्टेन्स आफैले कापीमा बनाउनु भयो भने अनि मात्रै बुझ्नुहुन्छ है त। जान्नु भएन भने कमेन्टमा सोध्नु होला। फेरि अर्को लेसनमा भेटौँला। Bye bye.